श्री परमात्मने नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार, म हरेराम ओझा। आज यो मार्ग कृष्ण मङ्सिरको कृष्ण पक्षको एकादशीको महात्म्य वाचन गर्न यहाँहरू समक्ष 15 दिन पछाडि फेरि आइपुगेको छु। यो अनुहार पुस्तिकाको सानो आँखी झ्यालबाट यहाँहरूले अपार माया र ममता दिनुभएको छ, यो कथा श्रवण गरिदिनु भएको छ। योभन्दा अगाडिको कथालाई धेरैभन्दा धेरै आजसम्मकै सबैभन्दा धेरै मानिसहरूले सुनिदिएर मलाई हौसला बढाउने काम गर्नुभएको छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै संसार सरासरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन परमात्मा पुराण पुरुषोत्तम भगवानका चरणारविन्दमा नमन गर्दै, आदरणीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै, मातापिताका चरणारविन्दमा नमन गर्दै, मुमुक्षु श्रोतृवृन्दहरू सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्दै आजको यो मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीको कथा वाचन गर्न यहाँहरू सम्मुख भएको छु। जय श्री कृष्ण। अब कथातिर प्रवेश गर्दछु। सुत उवाच अथ द्वादश मासेषु एकादश भवन्त्या अधिके मासि चाप्यन्ने ये च द्वे भवतः शुभे। सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई यो नैमिषारण्य क्षेत्रमा सुनाउनु भएको छ। सुतजी भन्नुहुन्छ 12 महिनाका एकादशीहरू जे जे हुन्छन्, 12 महिनामा नाम पर्ने अनि अधिक मासमा पर्ने दुईटा एकादशीका के के नाम हुन्छन् ती नामहरू म सबै तपाईँलाई सुनाउँछु भनेर 88,000 ऋषिहरूलाई सुनाउनुहुन्छ। एवं षड्विंश सङ्ख्याका एकादश्यो भवन्ति। अब 26वटा एकादशीहरूको महिमा वर्णन गर्नुहुन्छ, तिनीहरूको नाम हुन्छ। तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहित उत्पन्न मोक्षदा चापि सफला पुत्रदा तथा। ती 26वटा एकादशीका नामहरू छन्। पहिले उत्पन्न, अनि मोक्षदा, अनि सफला, पुत्रदा, षट्तिला, अनि त्यस पछाडि जया, विजया, आमलकी, पापमोचनी, त्यस कामदा, वरुथिनी, मोहिनी, परा, निर्जला, योगिनी, अनि विश्वदेवस्य शयनी अथवा विश्वशयनी अथवा हरिशयनी एकादशी, पुत्रदा, पवित्रा, पुत्रदा, त्यसरी परिवर्तिनी, पापाङ्कुशा, देवोत्थानी अथवा हरिबोधिनी, यसरी 24वटा भए। अनि दुईटा अधिक मासका छन्, पद्मिनी र परमा गरेर यी 26वटा एकादशी एक वर्षमा आउँछन्। हे ऋषि महर्षिहरू हो, 88,000 ऋषिहरू हो। अन्यर्थानि च नामानि सर्वासां विद्धि निश्चितं तद्वि सर्वं कथा विस्तु स्फुटतो यस्य ते ध्रुवम्। व्रतमुद्यापनं चासं यदि कर्तुं न शक्नुयात् सदा सङ्कीर्तनानाम्नं सद्यस्तत् सफलाप्नुयात्। अब यी सबै एकादशीहरूको अलग अलग कथा सुन्नाले अवश्य पनि सबैले आफ्नो आफ्नो नामको अनुसारले निश्चय रूपले फल दिएर आफूले सोचे जस्ता फल प्राप्त गर्दछन्। यदि व्रतको उद्यापन गर्ने सामर्थ्य छैन भने यी 26वटा एकादशीको नाम कीर्तन गर्नाले, भगवानको कीर्तन गर्नाले पनि त्यो फल प्राप्त हुन्छ भनेर यो एकादशी 26वटा एकादशीको नाम व्याख्या गरेर नाम भनाइसकेपछि फेरि सुतजी भन्नुहुन्छ, सुत उवाच एवं प्रीत्या पुरा विप्र श्रीकृष्णेन परं व्रतं महात्म्यं विधि संयुक्तं मुपदिष्टं विशेषतः। सुतजी भन्नुहुन्छ, हे ऋषि महर्षिहरू हो, परापूर्वकालमा भगवान श्रीकृष्णजी जुन उत्तम व्रतलाई धेरै नै प्रीति गर्नुहुन्थ्यो, विधि र महात्माहरू पनि भन्नुहुन्छ भगवान कृष्णले, जसले श्रीकृष्ण भगवानले जसलाई भन्नुभएको छ प्रयत्नको अनुसारले यस पृथ्वीमा जो मनुष्य सुन्दछ त्यो धेरै सुख भोग गरेर अथवा ठुलो सुख भोग गरेर विष्णुलोकमा जान्छ। विष्णुलोकम प्रयाति स। पार्थम उवाच, पार्थ उवाच उपवासस्य नक्तस्य एकभुक्तस्य च प्रभो किं पुण्यं किं विधानं च ब्रूहि सर्वं जनार्दनः।
भगवान कृष्णलाई अर्जुनले सोध्नुहुन्छ, पार्थ भनेको पृथाका पुत्रले सोध्नुहुन्छ, बिन्ती गर्नुहुन्छ, के भन्नुहुन्छ भने उपवास गर्नाले अथवा एक साथ भोजन गर्नाले के कस्ता फलहरू हुन्छन्, कुन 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 विधिले यो व्रतहरू गर्नुपर्दछ, यो सबै कृपा गरेर मलाई भन्नुहोस् भनेपछि कृष्णजी आज्ञा गर्नुहुन्छ। श्री कृष्ण उवाच, कृष्णजी भन्नुहुन्छ, हेमन्ते चैव सम्प्राप्ते मासी मार्गशिरे शुभे, हेमन्त ऋतुको मङ्सिर महिनाको शुभ दिनमा शुभ शुभ शुक्ल पक्षे तथा पार्थम एकादशम उपोषयत। यो हेमन्त ऋतुको आरम्भमा जो मङ्सिर महिनाको पर्छ, शुक्ल पक्षमा एकादशीको दिन व्रत गर्न शुभारम्भ गर्नुपर्दछ। दशमीका दिन रात्रिमा दन्तधावन गर्नु अथवा दशमीका दिन बिहान उज्यालो हुँदै अथवा बेलुकातिर दत्युन लगाउनु, शुद्धसँग रहनु। दिनको आठौं प्रहरमा सूर्यको तेज मन्द भएपछि अथवा सूर्य अस्ताउन लागिसकेपछि शुचिस्नात समाहित नद्यम तडागे वाप्यम वा युत्तम मध्यमम तदः, त्यस समयको भोजन नक्त भोजन भनेर बताइएको छ। सूर्य अस्त भइसकेपछिको गरेको भोजन चाहिँ नक्त भोजन भनेर भनिँदैन। हे अर्जुन, प्रातःकालमा उठेर नित्य संकल्प गर्नु, मध्याह्नकालमा पवित्र भएर स्नान गर्नु, नदी सरोवर अथवा तलाउमा अथवा यसमा उत्तम मध्यमलाई क्रमपूर्वक विचार गर्नुपर्दछ। के भनेको छ भन्दाखेरि क्रमाज्ञेयम तथा कूपे तद्भावे सम्प्रशस्यते। यदि यति तीन मध्ये कुनै पनि नभए कुवामा नै स्नान गर्नु, घरमै स्नान गर्नु उत्तम छ, किनकि शरीरलाई शुद्ध गर्नका लागि घरको स्नान मात्रै हुन्छ, अर्को पुण्य प्राप्त हुँदैन। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते, हे वसुन्धरा देवीलाई भनेको छ यो माटो लगाएर नुहाउनका लागि, हे मृत्तिका, हे माटो, मैले पूर्व जन्मदेखि सञ्चित गरेको पापलाई तपाईँ हरण गर्नुहोस्, तपाईँद्वारा यो हनन गरिएका पापले म परम गतिमा जान्छु अथवा तपाईँले पापलाई नष्ट गरिदिइसकेपछि मेरो परम गति हुन्छ भनेर यसै त्वया हतेन पापेन गच्छामि परमां गतिम अनेन मृतिका स्नानं विदधीते व्रती नरः। यस्तै गरेर माटो लगाएर स्नान गर्नुपर्दछ। स्नान गर्नुभन्दा पहिले यस मन्त्रले व्रत गर्ने मनुष्यले मृत्तिकाले स्नान गर्नुपर्दछ। पतित, चोर, पाखण्डी, मिथ्यावादी, अपवादी, देवता, वेद र ब्राह्मणको निन्दा नगर्नु र दुराचारी आमा, दिदी, बहिनी आदिसँग दुर्भिक्ष दुर्व्यवहार नगर्नु, अर्काको धन, अर्काको स्त्री तथा अरू देवताको धन द्रव्यहरू हरण गर्नु हुँदैन, यस्तो भनिएको छ। अन्यस्यैव दुराचाराद गमनान गमिनस्तथा परद्रव्यापहर्ताश्च देवद्रव्यापहारिणी न सम्भाषेत दृष्टापि भास्करं चावलोकयत। यसो गरिसकेपछि एकादशीको व्रत शुभारम्भ गर्नुपर्दछ। अनि जो मनुष्य एकदम देह द्रव्य अर्काको चोरी चकारी गर्ने छन्, खराब छन्, तिनीसँग बोलचाल पनि नगर्नु। यदि त्यस्ता कसैलाई नजानिकन देखियो भने सूर्य नारायणको दर्शन गर्नुपर्दछ। भगवान, हे सूर्य नारायण, मैले नजानिकन यसको दर्शन गरेँ भनेर क्षमा माग्नुपर्दछ। हे अर्जुन, त्यसपछि आदरसहित नैवेद्यादिले नैवेद्यादि विराधारात दीपम दद्यात गृहे चैव भक्तियुक्तेन चेतसा। त्यसैले यस्ता नैवेद्यहरू आदिले गोविन्द भगवानको पूजा गर्नु, घरमा भक्तियुक्त चित्तले दीपदान गर्नुपर्दछ। अनि हे अर्जुन, त्यस दिन अर्काको निन्दा गर्दै नगर्नु, मैथुन नगर्नु, व्रत गर्ने मनुष्यले सङ्गीत गर्नु, भगवानको कीर्तन भजनमा नै दिन र रात व्यतीत गर्नुपर्दछ। चेतसा विप्रेव दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयत। ब्राह्मणहरूलाई, कन्याकुमारीहरूलाई, भक्तहरूलाई यथाशक्ति दक्षिणा दान गर्नुपर्दछ अनि प्रणाम गर्नुपर्दछ। यथा शुक्ल तथा कृष्ण मान्य भई धर्म तत्परै। जसरी शुक्ल पक्षकी एकादशी छिन्, कृष्ण पक्षको पनि त्यस्तै हुन्छन्। एकादश्योर्दयो राजन विभेदम नैव कारयत। एकादशीमा यो कृष्ण पक्षको हो, यो शुक्ल पक्षको हो भनेर भेदभाव गर्नु हुँदैन। एकादशी उपवासस्य कलाम नारन्ति षोडशीम। एकादशीको व्रत उपवास गर्ने पुण्य कलियुगमा अरू पुण्यभन्दा, अरू पुण्य त एकादशीको पुण्यभन्दा 16 कलाको एक कला पनि अथवा एक भाग पनि हुँदैनन्। हे अर्जुन, व्यतिपाते च दानस्य लक्षमेकं फलं स्मृतम्। अनि के भन्नुहुन्छ भने धर्मात्मा मनुष्यले कृष्ण र शुक्ललाई गर्नु हुँदैन। त्यसैले स्नान गरेर गदाधर भगवानको दर्शन गरेर जुन फल हुन्छ त्यो फल एकादशीमा उपवासको फलको अगाडि 16औं भागको एक भाग पनि हुन सक्दैन। यस्तो बताइएको छ। व्यतिपात नक्षत्रमा दान दिएको फल अक्षुण्ण हुन्छ। हे अर्जुन, व्यतिपात नक्षत्र हुन्छ, त्यो व्यतिपात नक्षत्र चाहिँ 28वटा नक्षत्रमध्येको एउटा हुन्छ। त्यसैले हे अर्जुन, सङ्क्रान्तिमा दान दिनाको फल 4 लाख गुणा हुन्छ र सूर्य चन्द्रहरूको ग्रहणमा कुरुक्षेत्रमा जो फल हुन्छ त्यो फल एकादशीको व्रत उपवासले हुन्छ। कुरुक्षेत्रे जयत् पुण्यम ग्रहणे चन्द्र सूर्य तत्सर्वं लभते यस्तो एकादशी उपस्थित। अश्वमेधस्य यज्ञस्य करणात् यत् फलं लभेत, अश्वमेध यज्ञ गरेको जुन फल हुन्छ तत शतगुणं पुण्यम एकादशी उपवासित, त्योभन्दा 100 गुणा बढी एकादशीको उपवास व्रत गर्नाले हुन्छ। हे अर्जुन, तपस्विनो गृहे नित्यं लक्ष्यं यस्य च भुञ्जते, तपस्वीहरूले त्यसको 100 गुणा फल एकादशीको व्रत गर्नाले हुन्छ। जसका गृह घरमा 60,000 वर्ष पर्यन्त 1 लाख तपस्वीहरूले नित्य भोजन गर्दछन्, त्यसको जति पुण्य हुन्छ त्यति नै पुण्य एकादशीका दिन व्रत गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। हे अर्जुन, अर्जुनलाई कृष्णले सुनाउँदै हुनुहुन्छ। त्यही कुरा सुतजीले शौनकादि मुनिहरूलाई भगवानले अर्जुनलाई यसरी सुनाउनु भएको थियो भनेर भन्दै हुनुहुन्छ। वेदाङ्ग वेद वेदाङ्ग पारङ्गतलाई 1000 गाई दान दिएको जुन पुण्य हुन्छ त्यसको 10 गुणा पुण्य एकादशीका दिन व्रत उपवास गर्नाले प्राप्त हुन्छ। जसका घरमा नित्य 10 श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् त्यसको 10 गुणा फल ब्रह्मचारीले भोजन गर्नाले हुन्छ। सहस्रम तत् सहस्रम भूदाने कन्यादाने तत स्मृतम। त्यस पछाडि जस्तै 1000 गुणा फल पृथ्वीको दान गरे जस्तो फल प्राप्त हुन्छ, त्यसको 1000 गुणा फल कन्यादान शय्यादानको छ। त्यसै प्रकारले 10 गुणा फल विद्यादानको छ। विद्यादानभन्दा 10 गुणा बढी फल भोकालाई भोक शान्त गर्न दिएको दानको महिमा छ। हे अर्जुन, अन्नदानको समान ठुलो दान न कोही छ न हुन्छ अरे। अन्नदानको समान अन्नदान समं दानम न भूतं न भविष्यति। अन्नदान समानको दान न हुन्छ, न भएको छ, न हुनेछ। त्यसैले त्यो चाहिँ सबैभन्दा ठुलो दान हो। जम्मै अन्नमा सबै प्राणीहरू जीव जनावरहरू अन्नले तृप्त हुन्छन्। तृप्तिमा यान्ति कौन्तेय स्वर्गस्थ पितृदेवता। अन्नदान गरेकाले स्वर्गमा बस्ने देवताहरू र पितृलोकमा बस्ने पितृहरू पनि एकदम खुसी भएर आशीर्वाद दिनुहुन्छ। एकादशी व्रतस्यापि पुण्य सङ्ख्या न विद्यते। एकादशीको व्रत उपवास गरेको पुण्यको सङ्ख्या गनेर साध्य छैन। एतत् पुण्य प्रभावस्य यत्सुरैरपि दुर्लभै नक्तर्स्यार्धं फलं तस्य एकभुक्तस्य च तमः। यो त्यसको पुण्यको प्रभाव देवतालाई पनि दुर्लभ छ। हे पाण्डुपुत्र अर्जुन, उपवासको आधा फल रातमा र दिनमा एकपल्ट भोजन गर्नेलाई आधा फल हुन्छ। व्रतका दिन एकपल्ट राति मात्र भोजन गर्नु, यस प्रकारले कुनै पनि व्रत गर्न उचित हुन्छ। अरू पनि व्रत यसै गरी गर्नुपर्दछ। यस्तै छ नियम। एकादशी न सम्प्राप्ता यावतावन मखापि तस्मात् एकादशी सर्वे रूपस्य भावभीरुभि। के भन्नुहुन्छ भने यो नियम चाहिँ तीर्थदान यज्ञ तबसम्म गर्नुपर्दछ जबसम्म एकादशीको व्रत उपवास हुँदैन त्यति बेलासम्म अरू गर्ने हो। एकादशी आइसकेपछि अरूलाई छोडेर एकादशीको उपवास गर्नुपर्दछ। एकादश्यम न भुञ्जित यन्मां त्वं पृच्छसे अर्जुन एतत् एकदितं सर्वं व्रतानाम् उत्तमं व्रतम्। हे अर्जुन, त्यसै कारणले संसारदेखि डराएका मनुष्यले एकादशीको व्रत अवश्य गर्नुपर्दछ। हे अर्जुन, यदि तिमी सोध त एकादशीमा भोजन नगर्नु नै उचित छ। शङ्खले पानी नपिउनु र हात तथा सत्यलाई मार्नु यो सबै व्रतहरूमा उत्तम व्रत हो। 1000 गरिएको यज्ञ पनि एकादशीको समान छैन। अर्जुन भन्नुहुन्छ, अर्जुन उवाच, के भन्नुहुन्छ भने एकादशी समं नास्ति कृत यज्ञ सहस्रकं उक्तत्वा कथं देव पुण्ययं सर्वतस्तिथि। कृष्ण भगवानलाई अर्जुनले सोध्नुहुन्छ, यो सबै तिथिहरूमा पवित्र ती एकादशीलाई हजुरले कसरी भन्नुभयो? म त्यसको पुरातन कथा सुन्न चाहन्छु। श्रीकृष्णजी भन्न लाग्नुहुन्छ, श्रीकृष्ण उवाच सर्वेभ्योपि पवित्रेयं कथं हि एकादशी तिथि पुरा कृतयुगे पार्थ मुरनामा हि दानवः। हे पृथापुत्र, हे अर्जुन, पहिले एक समयमा मूर नाम गरेको दानवले अत्यन्त सताएको थियो। कृष्णजी भन्दै हुनुहुन्छ, त्यो ठुलो अद्भुत महारौद्र समस्त देवतालाई डर लाग्दो बनाउने भयो। त्यस प्रतापी दैत्यले इन्द्र आदि वसु गरिएका ब्रह्मा, वायु, अग्निलाई सबलाई जितो। इन्द्रोपि निर्जितस्तेन यादो देव पुरन्दर आदित्य वसवो ब्रह्मा वायुरग्निस्तथैव च। जति पनि देवदेवताहरू छन्, वायु अग्निहरू सबलाई जितिदियो। देवता निर्जिते निर्जास्तेन यत्रुग्रेण पाण्डव। देवताहरू त्यहाँबाट आफ्नो स्वर्ग छोडेर भाग्नु पर्यो। हे पाण्डव, हे अर्जुन, इन्द्रेण कथिता सर्वो वृत्तान्त शङ्कराय भई। यो वृत्तान्त सबै शङ्करलाई गएर इन्द्रले सुनाउनु भयो। त्यो मुर नामको दानवले हाहाकार मचायो भनेर सर्वलोक परिभ्रष्ट विचरामो महीतले उपायं ब्रूमे देव त्रिदशानां तु का गतिः। पृथ्वीमा भ्रमण गरिरहेका छौँ। ए हामी त सबै देवताहरू आफ्नो लोकबाट झरेर पृथ्वीतिर जताततै भ्रमण गरेका छौँ। हे भगवान शम्भु, हे शङ्कर, हामी देवताहरूको कुन दशा हुन लागिरहेको छ, यसको उपाय केही गर्नु पर्यो, स्वर्ग छोडेका छौँ हामीले भनेर यसरी इन्द्रले बिन्ती गर्नुभयो शिवबाट। यति कुरा सुनिसकेपछि महादेवले आज्ञा गर्नुहुन्छ। के भन्नुहुन्छ भने, श्री महादेव वाच त्रिदशै सहित सर्वे गतस्तत्र धनञ्जय यत्र देवो जगन्नाथ प्रसुप्तो हि जनार्दन। हे देवताहरूका श्रेष्ठ देवेन्द्र इन्द्र, जहाँ जगतपति शरणागत रक्षक गरुडध्वज भगवान हुनुहुन्छ उहीँ जानुपर्दछ। म यसको समाधान गर्न सक्दिनँ। जो कि जगत उत्पत्ति शरणागत रक्षक र परित्राणमा परायण हुनुहुन्छ। यस्ता प्रकारले शिवजीको वाणी भयो। वाणी सुनेर देवराज इन्द्र भन्नुहुन्छ, हे अर्जुन, देवराज इन्द्र, हे अर्जुन, आफ्ना आफ्ना गण र देवता सहित जहाँ विष्णु भगवान सुकला हुनुहुन्थ्यो, बस्नु भएको थियो, त्यहीँ जानुभयो। शिवजी पनि जानुभयो, इन्द्रजी त्यहीँ नै जाने काम गर्नुभयो। जगतपति भगवानलाई जलमा सुतेको देखेर इन्द्रले दुवै हात जोडेर भगवानको स्तुति गर्न लाग्नुभयो। नमस्तु देवदेवाय देवदेवै सुवन्दित दैत्यारे पुण्डरीकाक्ष त्रायिनो मधुसूदन। खुब स्तुति गर्नुभयो, विष्णु भगवानको स्तुति गर्नुभयो। हात जोडेर बिन्ती गर्नुहुन्छ। के भन्नुहुन्छ भने, हे देवताहरू, देवताहरूले वन्दना गरिएका पुरुषोत्तम, तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ। हे दैत्य शत्रु, हे कमल नयन, हे प्रभु परमात्मा, हजुरलाई मधुसूदन हाम्रो रक्षा गर्नुहोस्। त्वं जगन्नाथ त्वं कर्ता त्वं च रक्षक कारक त्वं माता सर्वलोकानां त्वमेव जगत पिता। हजुर नै सबै हुनुहुन्छ, माता पिता हजुर नै हुनुहुन्छ, सबै संसारको रक्षा गर्ने हजुर हुनुहुन्छ। हे प्रभु, दैत्यदेखि भयभीत यो सबै देवतागण मसँग हजुरका शरणमा आएका छौँ। हे जगन्नाथ, तपाईँ शरण र कर्ता कारक हुनुहुन्छ। तपाईँ सबै लोकको माता र संसारका पिता हुनुहुन्छ। तपाईँले नै सबैलाई उत्पन्न र पालन गर्नुहुन्छ, विनाश गर्नुहुन्छ। हे प्रभु, तपाईँ देवताहरूका सहायक र शान्ति दिने पनि हुनुहुन्छ। तपाईँ पृथ्वी, आकाश र सम्पूर्ण संसारको उपकारी हुनुहुन्छ। तपाईँ स्वयं ब्रह्मा, रुद्र तिनै लोकका पालनकर्ता हुनुहुन्छ। त्वं धरा च त्वमाकाश सर्व विश्वोपकारक। तपाईँ हजुर पृथ्वी पनि हुनुहुन्छ, आकाश पनि तपाईँ हुनुहुन्छ, सबैतिर व्यापक पनि हजुर हुनुहुन्छ। भक्तम च स्वयं भवत्वं च स्वयं ब्रह्मा त्रैलोक्य प्रतिपालक। हजुर तिनै लोकमा पालन गर्ने ब्रह्मा पनि हजुर हुनुहुन्छ। त्वं रविस्त्वं शशाङ्कश्च त्वं च देव हुतासन। हजुर सूर्य पनि हुनुहुन्छ, चन्द्रमा पनि हजुर नै हुनुहुन्छ, हुतासन भनेको अग्निदेव पनि हजुर नै हुनुहुन्छ। हव्यम होमो हुतस्त्वं च मन्त्रतन्त्र द्विजो जपः। हव्य भनेको हवन गर्ने, होमका हवनीय वस्तु हजुर हुनुहुन्छ। हजुर हवन गर्ने पनि हजुर हुनुहुन्छ। मन्त्र तन्त्र सबै जान्ने, जप यज्ञ यज्ञस्तम यजमानस्य, यज्ञ गर्ने यजमान पनि हजुर हुनुहुन्छ। फल भोक्ता त्वमीश्वर, फलको भोगाउने र भोग्ने पनि हजुर हुनुहुन्छ हे प्रभु। अब न त्वया रहितं किञ्चित् त्रैलोक्ये त्रैलोक्ये सचराचरे भगवान देवदेवेश शरणागत वत्सल। हजुर ऋत्विजहरू हुनुहुन्छ, हजुरले नदेखेको कुनै संसार छैन हे प्रभु। हे देवादिदेव, हे देवताहरूका पनि ईश्वर, शरणागत वत्सल, हे योगीश्वर, दैत्यदेखि हरिएका वैभवहीन भएका देवताहरू भयभीत भएर तपाईँका शरणमा आएका छौँ। इन्द्रले स्तुति गर्दै हुनुहुन्छ भगवानको, हे अर्जुनजी महाराज, यसरी इन्द्रले खुब स्तुति गर्नुभयो।
भन्नुहुन्छ। अनि हाम्रो रक्षा गर्नुहोस् प्रभु भन्नुभयो। जगतपति आफ्ना आफ्ना लोकदेखि भ्रष्ट भएर पृथ्वीतलमा भ्रमण गरिरहेका हामी इन्द्रदेखि यो वृत्तान्त सुनेर विष्णु भगवान सोध्न लाग्नुहुन्छ। विष्णु भगवान सोध्नुहुन्छ, के भन्नुहुन्छ भने भगवान देवदेवेश शरणागत वत्सल। विष्णु श्री भगवान वाच के भन्नुहुन्छ भने कोसौ दैत्यो महामायो देवाय न विनिर्जिता किं स्थानं तस्य किं नाम किं बलं कस्य आश्रयः। भगवानले सोध्नुहुन्छ कोसौ दैत्य, कस्तो कुन दैत्य हो त्यो महामाया, एकदम महामाया डरलाग्दो दैत्य को हो? अनि देवाय न विनिर्जिता, जसले देवतालाई जित्न सक्यो त्यो कुन चाहिँ रहेछ, कहाँ कहाँ बस्छ, के नाम रहेछ, कस्तो बल छ, के को आश्रय लिएर त्यो चल्दो रहेछ। एतत् सर्वं समाचक्ष न भवन निर्भयो न भव। यो सबै कुरा, यो सबै निर्भय भएर भन्नुहोस्। अब इन्द्र अगाडि भन्नुहुन्छ फेरि, इन्द्र उवाच भव भगवन् देव देवेश भक्तानुग्रहकारक दैत्यपूर्व महानासीन नाडी जङ्गैति स्मृतः। पहिलेको नाडी जङ्ग भनी नाम गरेको एउटा दैत्य थियो, यस्तो यस्तो दैत्य थियो। ब्रह्म वंश समुद्भूतो मोहग्रह सुरसूदन तस्य पुत्रोति विख्यातो मुरनाम महासुरः। ब्रह्म वंशमा उत्पन्न भएको अत्यन्त डरलाग्दो सुरसूदन भनेको देवताहरूलाई डर देखाइदिने, देवताहरूलाई मार्ने खालको यस्तो थियो। तस्य पुत्रोति विख्यातो, त्यसैको त्यही त्यो सुरसूदन जो नाडीजङ्ग भन्ने थियो उसकैको छोरो एउटा मुर भन्ने जन्मेको छ। तस्य चन्द्रवती नाम नगरीं च गरीयसी, चन्द्रवती नाम गरेको नगरमा त्यसले बसेर हाहाकार मचाइसकेको छ प्रभु भनेर भन्नुभयो। निकालेर हामीलाई निकालेर त्यो महापराक्रमी दुष्ट उसै नगरीमा निवास गर्दछ। इन्द्र, अग्नि, यम, वायु, ईश्वर, चन्द्रमा, नैऋति, निऋति, वरुण आदि सबैका स्थानमा तपाईँ नै स्थित हुनुहुन्छ र सूर्य बनेर तपाईँ नै तपिरहनु भएको छ। हे प्रभु, त्यो तपाईँ नै मेघ हुनुहुन्छ, सबै देवताहरूभन्दा अजय हुनुहुन्छ। हे विष्णु, त्यस दानवलाई मारेर देवताहरूको विजय गर्नुहोस्। जहि तं दानवं विष्णु सुराणां जयमावह तस्य तद्वचनं श्रुत्वा कोपाविष्ट जनार्दन उवाच शत्रुं दैतेन्द्र हनिष्ये तं महाबलम्। यसरी देवताहरूको माझमा इन्द्रले यसरी बिन्ती गरिसकेपछि भगवानले भन्नुहुन्छ दैत्यलाई अहिले मार्दछु, तिम्रा शत्रु त्यस महाबली मूर दानवलाई अहिले मारिदिन्छु। हे महाबली, तिमीहरू सबै एकसाथ भएर चन्द्रावती हिँड। यो सुनेर विष्णुलाई अगाडि लगाएर सबै देवताहरू हिँड्न लाग्दा भए। अनि देवताहरूले सहस्र दिव्य अस्त्रहरूले सुसज्जित असङ्ख्य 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 लस्करका साथमा दैत्यलाई गर्जित भएको देखे। यस्तो एकदम बलशाली असुरका भएर देवताहरू सङ्ग्रामबाट दशै दिशातिर भाग्न भागा भाग भए। हन्यमानास्तदा देव असुरैर्बाहुशालिभिः सङ्ग्राममान्ते समुदसृज्य पलायन्त दशो दिशो दश, दशै दिशातिर हम देवताहरू भाग्ने काम भयो। ततो दृष्टा ऋषिकेशं सङ्ग्रामं संवस्थितम् अन्वधावन्न विक्रुद्ध विविधायुधपाणयः। विभिन्न किसिमका हात हतियार लिएर भगवान ऋषिकेश भगवान नै मूर दैत्यसँग लडाइँ गर्न लाग्नुभयो। डरलाग्दो। त्यसपछि असुरहरू आफूतिर दौडेको देखेर शङ्ख चक्र गदाधारी भगवानले सर्पको समान बाणले असुरको शरीर छेदन गरिदिनु भयो, त्यसलाई समाप्त गरिदिनु। ततो दृष्टा ऋषिकेशं सङ्ग्रामे संवस्थितम् अथ तान् प्रद्रुतान् दृष्ट्वा शङ्खचक्र गदाधर विव्याध सर्वगात्रेषु शरीराशि विशोपमैः तेना हतास्ते शतशो दानव निधं गता। त्यसलाई मारिसकेपछि उसका ती अनुयायीहरू हजारौँ हजार, शतशो भनेका लाखौँ लाख मरे, सयौँ मरे। एकाङ्गो दानव स्थित्वा युद्धमानो मुहुर्मुहुः। अब विष्णुका हातबाट मारिएका सयौँ असुरहरू नष्ट भएर गए, परन्तु एउटा त्यही मूर नाम गरेको दानव विचलित नभइकन युद्ध गरिरह्यो गरिरह्यो। जुन भगवानबाट छोडिएका आयुधहरू बाणलाई आफ्ना तेजले कुण्ठित गरेर फुलको समान सम्झिन लाग्यो। जब शस्त्र अस्त्रले पनि भगवानले उसलाई जित्न सक्नु भएन, तब परिधको समान हातले नै युद्ध गर्न लाग्नुभयो, अथवा हातले बाहु युद्ध भयो। दुवैमा देवताहरूका वर्षले 10,000 वर्ष वर्ष पर्यन्त हातले युद्ध भयो एकदम पुरा। त्यसदेखि चकित भएर भगवान बदरिकाश्रममा जाने काम गर्नुभयो। तेजश्रान्तस भगवान गतो बदरिकाश्रमम, थकित भएर भगवान गल्नुभयो। एकदम देवताहरूका वर्षले 10,000 वर्ष भनेपछि कति हो कति, यानि त्यही हेमवती नामकी तत्र हेमवती नाम्ने गुहा परमशोभन हेमवती नाम गरेकी गुफाभित्र गएर भगवान आरामसँग त्यहाँ बस्नुभयो। परम सुन्दर गुफाभित्र भगवान शयन गर्नुभयो। ताम प्राविशन महायोगी शयनार्थम जगतपति योजना द्वादशायामा एकद्वारा धनञ्जय। एक सुन्दर गुफा त्यसै गएर बस्नु लाग्नु भएको थियो। हे अर्जुन, त्यस 12 योजन 48 कोषको गुफामा एउटा मात्र द्वार छ। म त्यही दैत्यका भयले डराएर सुतेँ भन्नुहुन्छ भगवान। हे पाण्डु नन्दन, म त्यस युद्धबाट थाकेर त्यो दानव र त्यस गुफामा पानी पनि मेरो पछि पछि आएछ। त्यहाँ मलाई सुतेको देखेर मनमा विचार गर्न लागेछ कि दैत्यहरूको संहार गर्ने विष्णुलाई अब म मार्दछु। महायुद्धेन तेनैव शान्तो हि पाण्डुनन्दन दानव पृष्ठतो लग्न प्रवेश सताम गुहाम। त्यो दुर्बुद्धि यस्तो विचार गरिरहेको थियो कि त्यसै समयमा मेरा शरीरबाट एक प्रभावशाली कन्या उत्पन्न भइन्। हे अर्जुन, अब त्यस मूर दैत्यले तिनै देवीलाई दिव्य शस्त्रास्त्रले युक्त युद्धका लागि तयार देख्यो। त्यस बखत स्त्रीले युद्धका लागि भन्दा मूर दैत्यले युद्धको इच्छा गर्यो। ती स्त्री त्यस दैत्यलाई का साथमा निरन्तर युद्ध गर्न लागिन्। भगवानका सामनेमा प्रकट भएकी भगवती युद्ध गर्न लागिन्। एकदम तुमुल युद्ध भयो। ततस्तया महादेव्या त्वरया दानवो बलि छित्त्वा सर्वाणि शस्त्राणि क्षणेन विरतः कृतः। भयङ्कर युद्धलाई देखेर त्यो दैत्य चकित भएको थियो। हे अर्जुन, यस्ती भयानक कन्या कसले बनाएको हो जो अति प्रबल वज्रपात गरिरहेकी छन्? यस्तो भनेर त्यो दानवेन्द्र उस कन्याका साथमा युद्ध गर्न लाग्यो। त्यसै बखत ती महादेवीले त्यस बलि दैत्यलाई तुरन्त रथसहित गरेर रथरहित गरेर एकैछिनमा उसका सबै शस्त्रास्त्रहरू काटेर रथबाट विचलित गराउने काम गर्नुभयो। अनि त्यस पछाडि जब त्यो दैत्य हातमा शस्त्र लिएर महाबलपूर्वक दौड्यो, देवीले उसलाई छातीमा एक मुड्की हानेर उसलाई मारिदिनु भयो, भुइँमा पछारिदिने काम गर्नुभयो। भुइँमा पछारियो। दैत्य फेरि उठेर कन्यालाई मार्न भनी दौड्यो। त्यो देखेर देवीले क्रोधित भएर उसको शिर काटेर क्षण मात्रमा त्यस असुरलाई मारेर पृथ्वीमा ढलाइदिने काम गर्नुभयो। भूमौ तत्र महासुरम दैत्यकृत शिरासोत ययो देव वैवस्वतालयम्। अब त्यो भुइँमा काटिएको शिर टाउको भुइँमा काटियो। दैत्य यमलोकमा जाँदो भयो। शेष अरू सबै जति पनि छन् असुरहरू दीन अर्थात् दुखी भएर पातालतिर लागे। भगवान उठ्नुभयो र आफ्ना सम्मुख मरेका दैत्यलाई हेर्ने काम गर्नुभयो। कन्यालाई आफ्ना अगाडि नम्रतापूर्वक दुई हात जोडेर उभिएको देखेर भगवानले भन्नुहुन्छ, संसारका मालिक विष्णु भगवान विस्मय हुनुभयो अनि प्रसन्न भएर कन्यासँग सोध्न लाग्नुहुन्छ। के भन्नुहुन्छ? केनायं यत सङ्गे दानवो दुष्ट शासन येन देव सगन्धर्व चन्द्रास सुर समरुद गणाः। त्यस दुष्ट दैत्य जसले गन्धर्व र इन्द्र पवन आदि सबै देवतालाई जितेको थियो, यसलाई कसले मार्यो? जसले लोकपाल तथा नागहरूलाई एकदम ख्यालमा जितेको थियो, जसले परास्त भएको म पनि थिएँ, गुफामा आएर लुकेर बसेको थिएँ। कसका दयाले म भागेको रक्षित भएको छु? कन्या भन्दछिन् कि हे प्रभु, तपाईँका अंशबाट उत्पन्न जो म छु, मैले नै त्यस दैत्यलाई मारेकी हुँ। हे हरि भगवान, तपाईँलाई यो शयन गरेको देखेर त्यो मार्नलाई उद्यत भयो। यस त्रैलोकका कण्टकको यस्तो विचार जानेर मैले यस दुरात्मा दैत्यलाई मारेर देवताहरूलाई निर्भय गर्ने काम गरेँ। शत्रुहरूलाई भय दिने म तपाईँको नै महाशक्ति हुँ।
त्रिलोकको रक्षाका लागि मैले यस भयंकर दानवलाई मार्ने काम गरेकी हुँ। हे प्रभु, यस दानवलाई निहत देखेर तपाईलाई के आश्चर्य भएको छ त्यो मलाई भन्नुहोस्। यसरी भनिन् श्री भगवान वाच निहते दानवेन्द्रस्मिन् सन्तुष्टोऽहं तया नगे हृष्टपुत्र पुष्टाश्च वै देवा आनन्द समजायत। भगवान भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे अनगे, हे बालिके, हे देवी, म यस असुरलाई तिमीले मारेको देखेर तिमीमाथि प्रसन्न छु, एकदम गदगद भएको छु, देवतालाई आनन्द भएको छ, सारा संसारका प्राणीहरूलाई आनन्द भएको छ। उनीहरू देवताहरू हृष्टपुष्ट भएका छन्। तिमीले जो देवताहरूको भलाइ गरेकी छेउ, जसले तिनै लोकमा आनन्द छाएको छ। ए अनगे, तिमीदेखि म प्रसन्न छु। हे सुव्रते वर माग, म तिमीलाई यस्तो वर दिन्छु जो कि देवताहरूलाई पनि दुर्लभ छ। कन्या भन्छन्, के भन्नुहुन्छ भने यदि तुष्टोसि मे देव यदि देयो वरो मम तारयेहं महापापात् दुपवास परम नरम। के भन्नुहुन्छ भने मदेखि प्रसन्न हुनुहुन्छ र वरदान दिन चाहनुहुन्छ भने यस्तो वर दिनुहोस् जसले जुन व्रत गर्नाले मनुष्यहरूको महापापबाट छुटकारा होस्। उपवासको जो फल छ त्यसको आधा फल नक्त भोजन गर्नेहरूलाई होस्, त्यसको पनि आधा एकपल्ट भोजन गर्नेहरूलाई होस्। यस प्रकार दिनभरि भक्ति लिएर इन्द्रियहरूलाई वशमा गरेर जो व्रत गर्दछन् तिनीहरूलाई वैष्णव स्थान अर्थात् वैकुण्ठमा सयौं करोडौं वर्षसम्म वास होस्, कल्पसम्म निवास गर्न पाउन्। भुञ्जानो विविधान भोगानुपवासो जितेन्द्रिय भगवंस्तद प्रसादेन भवत्येष परो ममः। जितेन्द्रिय भएर व्रत गर्नेहरू नाना प्रकारको भोग विलासहरू गरेर रहन सकुन्। हे भगवान, तपाईँको प्रसन्नताले मलाई यो वरदान मिलोस् कि र मेरो उपवास व्रत गरून्, नक्त व्रत गर्न अथवा एक छाक भोजन गरून्, नक्त भोजन गरून् अथवा एक छाक भोजन गरून्। यस प्रकारले व्रत गर्नेहरू हे जनार्दन, तपाईँ धर्म, धन र मुक्ति दिनुहोला। हजुरले दिनुपर्दछ मेरो उपवास गर्नेहरूलाई। भगवान भन्नुहुन्छ, हे कल्याणी, के भन्नुहुन्छ भगवान भने, हे कल्याणी, तिमीले जो भन्यौ त्यस्तो नै हुनेछ। जो मनुष्यहरू मेरा भक्त छन् र जो तिम्रा भक्त छन् तिनीहरू तिनै लोकमा प्रसिद्ध भएर मेरा समीपमा निवास गर्नेछन्। मेरो पराशक्ति तिमी एकादशीका दिन उत्पन्न भएकी छौ, यसले तिम्रो नाम एकादशी हुन गयो। एकादशी भगवतीको जय होस्। म तिम्रो व्रत गर्नेहरूको सबै पाप भस्म पारेर नाश नहुने पद दिनेछु। तृतीया, अष्टमी, नवमी तिथि र एकादशी सबैभन्दा प्यारा छन्। म सत्य जान्दछु कि सबै तिथिहरूभन्दा, सबै व्रतहरूभन्दा, सबै दानहरूभन्दा पुण्य एकादशीको व्रत छ। सर्वव्रताधिकं चैव सत्यं सत्यं वदामि ते एवं दत्तवरं तस्या तत्रैव अन्तर्धीयत। यो सत्य कुरा छ, यसमा कुनै मिथ्या छैन। भगवान ती कन्यालाई यस्तो वरदान दिएर अन्तर्धान हुनुभयो र एकादशी तिथि हृष्टपुष्ट भइन्, अर्थात् त्यहीदेखि संसारमा पूजनीय भइन् र एकादशीको नामले संसारमा रहने भइन्। हे अर्जुन, जो मनुष्य एकादशीको व्रत गर्दछन् उनका शत्रुहरूको नाश म गर्दछु र परम गति पनि मैले नै दिन्छु। अरूले एकादशी महाव्रत गर्नेछन्, उनका विघ्नहरूलाई पनि म नाश गर्दछु र सबै सिद्धि पनि दिन्छु। हे कुन्ती पुत्र, यस प्रकार एकादशी उत्पन्न भइन्। यी एकादशी सर्वदा सम्पूर्ण पापहरूलाई नाश गर्नेछिन्। यम एकादशी नित्य सर्व पाप क्षयंकरी एकैव च महात् पुण्य सर्व पाप निषूदनी। एउटै एकादशीले सबै पापहरूलाई नष्ट गर्ने यस्तो परम पवित्र एकादशीको उदित सर्वलोकेषु सर्वसिद्धकरी तिथि शुक्लावाप्यथवा कृष्ण इति भेदं न कारयत। यो उदित सर्वलोकेषु यो संसारभरि उत्पन्न भएकी एकादशी, यो भगवानका अंशबाट उत्पन्न भएकी एकादशी तिथि शुक्ल पक्षको भए पनि कृष्ण पक्षको भए पनि पवित्र छिन्। कर्तव्ये तु भए पार्थम न तुल्या द्वादशी तिथि। एकादशी सर्वदा संसारमा उदय भएको हे अर्जुन, शुक्ल पक्ष र कृष्ण पक्षका एकादशीमा भेद नगरिकन दुईटैलाई बराबर गर्नुपर्दछ। अनि के गर्नुपर्छ भने द्वादशी युक्त एकादशी सबैभन्दा उत्तम छ। दशमी भएको एकादशीको व्रत लिनु हुँदैन, द्वादशीले युक्त भएको व्रत गर्नुपर्दछ। सबै व्रत गर्नेहरूले अन्तर गर्न अयोग्य छ अथवा यसलाई टीका टिप्पणी गर्नु हुँदैन, किनकि शुक्ल र कृष्ण पक्षका तिथि एउटै हुन्छन्। धन्यस्ते मानवा लोके विष्णु भक्ति परायण एकादश विष्णु भक्ति परायण एकादश्यास्तु महात्म्यं सर्वकालं तु यः पठेत्। त्यस्ता मान्छेहरू धन्य छन्, संसारमा तिनै मनुष्य धन्य छन् जसले विष्णुको भक्ति गर्दछन् र एकादशीको महात्म्यहरू पढ्दछन्। एकादशीमा निराहार गरेर भोलिपल्ट भोजन गर्नेहरू निस्सन्देह अश्वमेध यज्ञको फल प्राप्त गर्दछन्। विद्वानहरूले पुष्पाञ्जली सहित भोजनको प्रार्थना गर्नु, यानि कि हे पुण्डरीकाक्ष, हे अच्युत, म तपाईँको शरणमा छु, रक्षा गर्नुहोस्, भगवानको प्रार्थना गर्नु। व्रतका फलको इच्छा गर्ने मनुष्यले अष्टाक्षर मन्त्रले जप गरेर पात्रमा, सत्पात्रमा राखिएको जललाई 3 पल्ट आचमन गर्नु अनि व्रतका दिन सुत्नु, अर्काको अन्न खानु, मैथुन गर्नु, स्त्री प्रसङ्ग गर्नु अनि अरूका कुराकानी गर्नु, मह खानु अनि काँसको भाँडामा खानु हुँदैन, मासु र तेली 8 वस्तुहरू वर्जित छन्, अरू व्रतहरूमा पनि यी खानु हुँदैन। हे अर्जुन, सुतजीले शौनकादि 88,000लाई पनि त्यही कुरा भन्दै हुनुहुन्छ। जो वार्तालाप गर्न योग्य छैन, अर्थात् पतित छ, त्यससँग बोलियो भने शुद्धिका लागि तुलसी पत्र भक्षण गर्नुपर्दछ अनि पारायणमा अमलाको फल भक्षण गर्नाले पनि शुद्ध हुन्छ। हे राजेन्द्र, एकादशीका मध्याह्नकालदेखि द्वादशीको अरुणोदयसम्म स्नान, पूजन, दान र होम आदि कार्य गर्नु उचित हुन्छ। यदि कुनै महासङ्कट परेको बेलामा सङ्कटे विषमे प्राप्ते द्वादश्या पारणं कथम अद्विष्णु पारणं कुर्यात् पुनर्भुक्तं न दोषवाक। यदि कुनै महासङ्कटमा परेको भए द्वादशीमा जलले पारण गरेर पुनः भोजन गरेदेखि पुनः भोजनको दोष हुने छैन। विष्णुको भक्ति गर्नेले विष्णु भक्तका मुखबाट जुन मनुष्य सुन्दर मङ्गलदात्री कथा दिनरात सुन्दछन् ती करोडौँ कल्प पर्यन्त विष्णुलोक अर्थात् वैकुण्ठमा आनन्द गर्दछन्। जसले एकादशी महात्माको एकपल्ट मात्र पनि श्रवण गर्दछन् त्यसले तिनले ब्रह्महत्या आदि गरेका पाप भए पनि निस्सन्देह दूर हुन्छ, किनकि वैष्णव धर्म एकादशी व्रतको समान सनातन अर्थात् प्राचीन व्रत अरू कुनै छैन। त्यसैले यस्ता एकादशी, यो एकादशीको उत्पन्नको कथा अनि 26वटा एकादशीको कथा यो भगवान कृष्णले अर्जुनलाई सुनाउनुभयो। सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुनाउनुभयो। मैले पनि यहाँहरूलाई आज अलिकति प्राविधिक समस्याले मैले यो प्रत्यक्ष लाइभ गर्न नपाए पनि अप्रत्यक्ष रूपमा यहाँहरू सम्मुख ल्याउनका लागि मैले यसलाई यो सानो प्रयास गरेको छु। यहाँहरूले यसैबाट सुनेर यसको पुण्य प्राप्त गर्नुहुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। हजुरहरूलाई फेरि पनि यो एकादशी महात्म्य सुनेको पुण्य प्राप्त होस् भन्दै यहाँहरू सम्मुखबाट आज यो मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीको व्रतको कथालाई यहीँ विश्राम गर्दै उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।